होइन, दीपक खड्का ऊर्जा मन्त्री, उहाँ त ऊर्जा व्यापारी हो होइन। कुलमान घिसिङलाई सुरु सरकार बनेको सुरुदेखि नै प्रहार भएको छ। रवि लामिछानेलाई मात्रै घुमाइएको होइन त, त्यो 86 अर्ब ठगिया छ। 86 अर्ब ठग्ने अरू काङ्ग्रेस एमालेका नेताहरू खोइ त भनिरहेको छौँ हामीले। होइन, छानबिन गरे हुन्छ त भन्नु भनेको गर्नु पर्यो नि। क्यान्टोनमेन्ट पनि गर्नु पर्यो, गिरिबन्धु पनि गर्नु पर्यो, भुटानी पनि गर्नु पर्यो, सेरा दरबार पनि गर्नु पर्यो। कल कारखाना बेच्ने को को हुन् त? कल कारखाना बेचेर त्यहाँ त्यसको जग्गा पनि बेच्ने को को हुन् त? यो त जनतामा छर्लङ्ग ल्याउनु पर्यो नि। भ्रष्टाचारीहरूलाई समाजमा घिसार्नु पर्यो नि, कारबाही गर्नु पर्यो। यदि जनताले गर्नुपर्ने अवस्था सिर्जना भयो भने राज्य शक्ति निरीह हो यो, जनताले गर्नुपर्ने अवस्था सिर्जना गरेको हो यो।
भ्रष्टाचारीलाई घिसार्ने होइन, अब कुलमानलाई घिसार्ने यो सरकार रेडी भएको
कुनै हालतमा चाहिँ यदि कुलमानलाई छोएर मात्रै हेऱ्यो भने यो त्यसको चाहिँ प्रतिकार भयो भने के हुन्छ?
के हुन्छ भन्नुहोस् न तपाईँ।
जनताले चाहिँ खबरदारी गरेर आन्दोलन गर्दा त्यो आन्दोलनको एउटा स्वरूपै बदलिन्छ नि। यो जनजागरण अभियानलाई आन्दोलनमा परिणत हुन्छ त, हामीले भनिरहेका छौँ त।
पूर्व सेना तथा समाजसेवी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको सरकार, अहिलेको मन्त्री परिषद, अहिलेका प्रधानमन्त्री कसैले राम्रो काम गरेका छैनन्। त्यसो भए
सरकारले राम्रो काम गरे भए अहिले सरकारले आफ्नो बाटोमा हिँडेको, जनताको मुद्दा लिएर हिँडेको, समृद्ध नेपाल बनाउनुतिर लागेको, भ्रष्टाचारीहरूलाई कारवाही गरेको भए अहिले जनता किन यत्रो चाहिँ आक्रोशित भएर सडकमा निस्किने अवस्था सिर्जना भयो त?
अहिलेको अवस्थामा देशको प्रमुख मुद्दा बनेको छ राज संस्था पुनर्स्थापना गर्नुपर्छ अब, नत्र भने यी भ्रष्टाचारीहरूले मुलुक सकाउने भए भनेर राजावादीहरू सडकमा निस्किने अवस्था कसरी बन्यो सर?
होइन, जनता आक्रोशित भयो भनेको छौँ हामीले। खबरदारी गर्न त पाइयो नि लोकतन्त्र गणतन्त्रमा। कसैले विरोध गरेर सडकमा आयो भन्दैमा यो लोकतन्त्रले एउटा गणतन्त्र दिएको चाहिँ एउटा यो हक अधिकारलाई चाहिँ एउटा सुनिश्चित गर्ने जनताको आवाज सुन्ने ठाउँ हो नि त। यहाँ त विरोध गर्न पाइन्छ, आम सब प्रतिकार गर्न पाइन्छ होइन, खबरदारी गर्न पाइन्छ। भ्रष्टाचारलाई त घिसार्ने नै हो भने कारवाही गर्नुपर्छ भनेको छौँ। अब कोही कहाँ के सलवा लाग्यो हामीले चाहिँ तपाईँहरूले देख्नु भएको होला, यो हामीले के पनि देखाएको छैनौँ।
ए तपाईँहरूमा त छटपटाहट छाएको छ, अब राजावादीहरू बोल्न थालेपछि भन्ने कुरा आइरहेछ।
यो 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 होइन, गलत भाषातिर नलाउनुहोस् न, गलत उतिर नलाउनुहोस् हामीलाई। यो हामीले पटक पटक यही कुरो दोहोऱ्याइरहनु पर्ने तपाईँहरूलाई। यो गलत कुरातिर नलाउनु न। यो व्यवस्थामा त सबैलाई बोल्ने अधिकार छ, सबैले विरोध गर्न पाउँछन्, सबैले आफ्नो उ गर्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् त। स्वतन्त्र लोकतान्त्रिक गणतान्त्रिक अधिकार हो नि त यो, जनताको अधिकार हो नि त।
तपाईँले कुरा गर्नुहुन्छ यो व्यवस्थामा बोल्न पाइन्छ, यो व्यवस्थामा आफ्नो हक अधिकारको कुरा हुन्छ, हक अधिकार सुनिश्चित हुन्छ भन्ने त तपाईँले कुरा गर्नुभयो, तर पूर्व राजा ज्ञानेन्द्र शाह बोल्दै गर्दा जेल हाल्ने सम्मका अभिव्यक्तिहरू आए गणतन्त्रका नायकहरूबाट। के भन्नुहुन्छ यो? अब बोल्न एउटा नागरिक भएर बसिरहेको मान्छे बोल्न नपाउने हो?
होइन, यो हामीले कसैले त्यो बोल्यो भन्ने कुरा त त्यो उहाँहरूले नै जवाफ दिनुपर्छ यो कुरामा होइन। या यसको उत्तर हामीले दिने होइन यहाँ होइन, कसले के बोल्यो भन्ने कुरा हामीले के बोलेको छ त्यसको जवाफ दिन्छौँ नि।
पूर्व राजा बोल्दैमा मूर्ति चोर, सुन तस्कर, भाइमारा भनेर आरोप जुन पूर्व प्रधानमन्त्री प्रचण्डले लगाउनु भयो, यसरी खुलेआम यो भन्ने हो भने यदि सुन तस्कर, भाइमारा यो त्यो भएको प्रमाण छ भने त लगेर जेल हालिदिए भएन?
तपाईँले राजावादीहरूले अहिले यो चाहिँ गणतन्त्रवादीहरूलाई कस्तोसम्म चाहिँ आरोप लगाएर जे पनि बोल्न पाउने, जे पनि बोल्न पाउने, इतिहास पढ्न पाइँदैन। हामीले इतिहास पढेको पत्रकारज्यू।
के पढ्नुभयो इतिहास तपाईँले भन्नुहोस् न?
इतिहासको कालखण्डमा पृथ्वीनारायण शाहदेखि लिएर दिपेन्द्रसम्ममा भए, दिपेन्द्रको कालखण्डमा भएका दरबार हत्याकाण्डदेखि लिएर चाहिँ कोत पर्वदेखि लिएर भण्डारखाल पर्वदेखि लिएर कतिका चाहिँ ऊ इतिहास पढ्न नपाउने। इतिहास पढ्दैमा चाहिँ हिजो तपाईँले यो हामीले हिजो चाहिँ तपाईँको यो मूर्ति तस्कर गर्नेहरू को को हुन् त? यो हामीले हिजो इतिहासै पढ्नुपर्छ। डिबी लामा, भरत गुरुङहरू जस्ता, धीरेन्द्र सरकारहरू जस्ता संलग्न थियो भने इतिहासै पढ्नु पर्यो नि।
मूर्ति तस्कर गर्नेलाई त प्रचण्ड मूर्ति तस्करी गर्नेलाई त प्रचण्डले प्रधानमन्त्री नै के अरे मन्त्री नै बनाइदिनु भयो, नेता नै बनाइदिनु भयो भन्ने पनि त आरोप लागिरहेछ।
होइन, आरोप लाउनु त यो बोल्न पाइन्छ, बोल्न पाइन्छ। यो लोकतन्त्र गणतन्त्र दिएको अधिकार यही त हो नि, बोल्न।
हो कि होइन भन्नुहोस् न? त्यसो भए तस्करलाई प्रचण्डले चाहिँ बनाउनु भएको हो कि होइन? नेता बनाउनु भयो, मन्त्री बनाउनु भयो भन्ने आरोप त लागिरहेछ नि आज।
त्यो हो, त्यो बिल्कुल गलत, बिल्कुल गलत हो होइन।
ए तपाईँहरूमाथि लागेको आरोप सबै गलत हुने सर, अरू मात्रै खराब हुने हो?
होइन, तपाईँको एउटा चाहिँ के चाहिँ हो भनेदेखि पहिला आफ्नो आङको भैँसी हेर्ने, अर्को आङको जम्रो हेर्नुपर्ने पत्रकारज्यू।
तपाईँहरूले भैँसी हेर्नु भएको छ?
आफूले गरे क्रियाकलाप 240 वर्षमा गरे क्रियाकलाप चाहिँ केही नहेर्ने, अहिले आएर 30-35 वर्षमा यत्रो चाहिँ के के भयो के के नभयो देश डुब्यो भनेर चाहिँ गणतन्त्रवादीले दोष लाउन पाइन्छ?
ए माओवादीले सुन्नुहोस् न,
पहिला जवाफदेही को हुनुपर्छ सुरुमा? तपाईँको घरको हजुरबा जवाफदेही हुन्छ, नाति जवाफदेही हुन्छ घरको?
माओवादीले सङ्घीयताको मुद्दा बोकेकै थिएन जति बेला जनआन्दोलन कालमा थियो, जति बेला सत्रौं हजारले शहादत दिएका थिए। पछि यो सेतो हात्तीको नाममा चर्चित भएको सङ्घीयतालाई माओवादीले बोकिसके पछाडि आफ्नो एजेन्डा तुइएन माओवादीको।
होइन, माओवादीको सुरुदेखि एजेन्डा त्यही हो त, गणतन्त्र हो, लोकतन्त्र गणतन्त्र हो त। त्यत्रो भूमिगत भएर त्यत्रो चाहिँ जनपरिचालन गरेर जनतालाई चाहिँ के त उठाउँदै आयो, जनताको आवाज उठाउँदै आउनुभएको अध्यक्षहरू हो।
आज विदेशीहरूले भारतका र विदेशका थिङ्क ट्याङ्करहरूले सबैले त आज नेपालको जनआन्दोलन, नेपालको माओवादी आन्दोलन हामीले चलाएको भनेर टेबल ठोकिरहेका छन्।
कसैले पनि चलाएको होइन, नेपाली नागरिकले चलाएको, नेपाली जनताले चलाएको यो आन्दोलन हो, नेपाली जनताले ल्याएको परिवर्तन हो यो।
खै यसको बारेमा यसको बारेमा प्रचण्डले किन बोल्नु भएको छैन? खै त प्रतिकार गरेको?
कुनै देशी विदेशीहरूको यहाँ चाहिँ के त ल्याएर मुछ्न पाइन्छ राज्यमा?
एउटा पूर्व, सुन्नुहोस् न, एउटा पूर्व राजाले बोल्दाखेरि प्रचण्डले यति चाँडो जवाब दिनुपर्ने, पूर्व रका कर्मचारीहरूले खुलेआम रूपमा माओवादी आन्दोलन हामीले गराएका हौँ भन्दा प्रचण्डले जवाब दिनु पर्दैन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले?
होइन। तपाईँको एउटा मिडियामा मैले आएर दुई चार तपाईँले सोधेको प्रश्नको उत्तर दिएँ भने तपाईँका राजावादीहरूले कमेन्ट गर्नुहुन्छ, यसलाई घिसार्नु पऱ्यो, यसलाई चाहिँ ठेक पार्नु पऱ्यो, लडाउनु पऱ्यो, काट्नु पऱ्यो, मार्नु पर्छ भन्नु पाइन्छ? लोकतन्त्रमा विरोध सहन सक्नु पऱ्यो नि। अरूले गरेको विरोध सहन नसक्ने अनि आफूले गर्दा, आफूले जे गर्दा नि हुने हुन्छ त पत्रकारज्यू?
ए
समान त गरेकै हो त। हिजो राप्रपाको नेता समाउँदाखेरि चाहिँ माओवादी छुट्याइदिएको होइन प्रचण्डको पुतला जलाउने
अब प्रचण्ड र राजावादीहरू मिल्नुपर्छ या प्रचण्ड र राजा मिल्नुपर्छ, काङ्ग्रेस एमालेलाई चाहिँ तह लगाउनुपर्छ भन्ने एउटा धार उभिएको छ। किनभने यहाँ कहाँनिर जोडिन्छ यो कुरा भने जति बेला बाबुराम भट्टराईले प्रचण्डलाई काङ्ग्रेस एमालेसँग लगेर मिलाए त्यति बेला प्रचण्ड पनि यो काङ्ग्रेस एमाले यी गोठालाहरूभन्दा मालिकसँगै मिलौँ, राजैसँग मिलौँ भन्ने लाइनमा तत्कालीन अवस्थामा प्रचण्ड हुनुहुन्थ्यो भन्ने त अहिले पनि चर्चा चल्छ। सर, यसमा के छ तपाईँको भनाइ?
होइन। त्यति बेला त राजाहरूले शासन गरिरहेको होइन, संविधानभन्दा माथि संविधानलाई चाहिँ उ गर्ने राजाहरू होइन। त्यति बेला त स्वाभाविक कुरो हो नि त। त्यति बेला त त्यो काङ्ग्रेस एमालेहरूले त संवैधानिक राजतन्त्र मान्यता राजतन्त्र स्वीकारेको सबभन्दा ठुलो त राजा त्यति बेला तत्कालीन त पूर्व राजाहरू हो नि त। त्यो त स्वाभाविक कुरो हो। प्रचण्ड माओवादीले यत्रो विद्रोह गरेर सशस्त्र सङ्घर्ष गरेपछि वार्ता गर्ने भने नोकरसँग गर्दा मालिकसँग गर्नु स्वाभाविक कुरो हो। अहिले तपाईँहरू गणतन्त्रको विषयमा वार्ता गर्न चाहन्छ प्रचण्डसँग गर्नु न।
आज त प्रचण्डभन्दा ठुला गणतन्त्रवादी गणतन्त्रका हिमायती त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ।
कुनै भूमिका नभएका त्यो 62 63को तपाईँको चाहिँ 7 बुँदे सम्झौता गर्दा झ्यालबाट हेर्नेहरू अहिले आएर चाहिँ अनि
प्रचण्डले त गणतन्त्र ल्याउनु भएको होइन भन्नुहुन्छ उहाँहरू त।
यो गणतन्त्र ल्याउने सबभन्दा then चाहिँ नेपाली काङ्ग्रेस र गिरिजाप्रसाद कोइराला र प्रचण्डको then छ।
कसरी प्रचण्ड र गिरिजा कोइरालाको then छ? नेपाली जनताले ल्याएको होइन गणतन्त्र?
नेपाली जनताले आन्दोलन गरे, नेपाली जनताले चाहिँ आन्दोलन गरे, आन्दोलनको आँधी बेरी ल्याए, अनि then त कसको छ त यहाँ? यस नेतृत्वको then हुँदैन।
ए नेतृत्वको त्यत्रो ठुलो then.
नेतृत्वको सबभन्दा ठुलो भूमिका हुन्छ। कमान्डर is commander. हामी त पूर्व सैनिक, कमान्डरले चेन अफ कमान्डमा कमान्डरले दिएको आदेश पालना गर्ने हुन्छ।
सेनाले घुमौरो पारामा विज्ञप्ति निकाल्यो, हामीले यसको बारेमा हिजो अस्ति पनि चर्चा गरेका थियौँ। त्यो विज्ञप्तिलाई आज यसरी भनिएको छ कि राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ता, नेपालको एकरूपता, एकबद्धताको लागि चाहिँ नेपाली सेना सधैँ संविधान प्रदत्त छ भनेर सेनाले विज्ञप्ति निकाल्यो सर, होइन? तपाईँ पूर्व सेना। तर त्यो विज्ञप्तिलाई आज कुन कोणबाट पनि हेरिएको छ भने यदि जनताहरू सडकमा निस्क्यो भने, सरकारले अकर्मण्यता देखायो भने, सरकारले दबाब गर्यो भने, नेपाली जनताहरूमाथि लाठीचार्ज प्रयोग गर्यो भने संविधानलाई नै मानेर चाहिँ सेनाले जनतालाई साथ दिन्छ, सरकारलाई साथ दिन्न भन्ने सम्मका टीका टिप्पणी भइरहेका छन्। के भन्न चाहनुहुन्छ?
राष्ट्रिय सेना हो, 3 करोड 50 लाख नेपाली जनताको सेना हो, नेपालीको देशको सेना हो। यो अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ के त जोगाउने, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र नेपालको हक अधिकारलाई सुनिश्चित गर्ने एउटा चाहिँ अनुशासित सङ्गठन हो त्यो, होइन? त्यो सङ्गठनलाई चाहिँ बिचल्न ल्याउन अनेक यो चाहिँ मिडियाबाजी गरेर तानतुन गर्न पाइन्छ? आफ्नो स्पष्ट वक्तव्य निकालेको छ सेनाले। सेना त सधैँ संविधानले बाँधिएको छ, सरकारले दिएको आदेश पालना गर्ने एउटा अनुशासित सङ्गठन हो। यो त हामीले भनिरहेका छौँ। भोलि त जनताले यो व्यवस्थै फाले अथवा जनताले यो तपाईँको परिवर्तनै चाह्यो भने भोलि अर्को व्यवस्था आयो भने नि सेना त सेना हो नि, राष्ट्रिय सेना हो, राष्ट्रिय सेना हो, देशको सबभन्दा संवेदनशील अङ्ग सेना हो नि। त्यो सेनाको लागि मिडियाबाजी गर्न पाइन्छ? त्यहाँ त चेन अफ कमान्ड हुन्छ, संविधानले बाँधेको छ, संविधानले दिएको हक अधिकारलाई सुनिश्चित गर्दै नेपाली नागरिकलाई गोलबन्दी गर्ने, नेपाली नागरिकको चाहिँ के त हक अधिकार र राष्ट्रको हक उसको अखण्डताको लागि चाहिँ जोगाउने सेना हो नि त। यो सेना त एकदम जिम्मेवारी हुन्छ त। सेनाले लिएको निकालेको वक्तव्य सही छ त,
भोलि सेनाले पूर्व राजालाई साथ दियो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन? कसरी दिने, कसरी, के प्रक्रिया, के सिस्टम के छ, कसरी गर्ने?
हरेक विद्रोह त सिस्टम तोडेरै हुन्छन्।
होइन, त्यो त सम्भवै छैन। त्यो
नेपालमा गणतन्त्र आउन पनि त सम्भव थिएन कुनै बेलामा, आयो त गणतन्त्र।
त्यति बेला छोडेर भएका
गणतन्त्र।
अध्यक्ष प्रचण्डले भन्नु भएन अस्ति, यो व्यवस्था ल्याउनु त पूर्व राजा ज्ञानेन्द्रको पनि then छ त भन्नुभएको छ त।
उहाँले छोडेर हिँडेको होइन।
नेपालीलाई जनताको नासो जनतालाई बुझाउँछु भनेर उनले बुझाएका हुन्। अब त्यो नासो मलाई फिर्ता देऊ भनिरहेछन् पूर्व राजाले।
गलत तपाईँ ऊ नतिर नलाग्नु होला है। उहाँले त्यति बेला भनेकै छैन, तपाईँले त्यो भन्नुभएको छ। उहाँले कुनै उहाँको एउटा वक्तव्य त्यति बेला आएको छ, नेपाली नागरिकलाई कुनै एउटा चाहिँ ऊ गर्नुभएको छ, छोडेर चाहिँ आखिर हिँडेको हो कि होइन?
प्रेसमिट भएन सर त्यति बेला। जनताको नासो जनताको नासो जनतालाई बुझाएको छु भन्नुको अर्थ के हो?
प्रेस मिट भए पनि उहाँले छोडेर हिँडेको,
त्यहाँ त नासो भन्ने शब्द जोडिएको छ।
त्यो गलत कुरा हो, त्यो गलततिर
पाँच बुँदे सहमतिका या त्यति बेलाका सम्झौताका कुराहरू आइरहेछन् सर।
होइन। त्यो के के आयो त्यो नचाहिने यो भ्रमहरू छरेर जनतालाई भ्रम पारेर चाहिँ राष्ट्रलाई चाहिँ यो एउटा चाहिँ उतिर लान खोजेर हुन्छ त।
राजावादीहरूले भनिरहेछन् कि अन्तिम बटम लाइनमा चाहिँ प्रचण्ड र राजा मिल्नुपर्छ अब भनिरहेछन्, के भन्नुहुन्छ?
राजावादीहरूलाई त भाङ लगाइरहेको छ अहिले,
ए राजावादीहरूलाई भाङ लगाइरहेछ।
जे पनि बोल्न थालिसके। न हामीले कसैलाई जिस्केका छौँ, न हामीले कसैलाई प्रतिकार गरेका छौँ, न हामीले कसैलाई खबरदारी गरेका छौँ। यो लोकतन्त्रमा गणतन्त्रमा सबैले बोल्न पाइन्छ, सबैले बोल्नुहोस्, सबैले आवाज निकाल्नुहोस्, आन्दोलन गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि कसैलाई काट्छु, मार्छु, लखड्छु, यहाँ थुच्छु, घर घरबाट थुच्छु, लखड्नुपर्छ, घिसार्नुपर्छ भन्न पाइन्छ नेपाली नागरिकलाई? नेपाली नागरिकले बोल्ने हक अधिकार सुनिश्चित हुँदैन, हाम्रो हक अधिकार छैन
ए नेपाली ए अरूले चाहिँ लखेट्नुपर्छ घिसार्नुपर्छ भन्न नपाइने सर। त्यसो भए माओवादीको नेता दीपशिखाले चाहिँ नेपोलियनको घाँटी च्वाट्ट काटिएको थियो, त्यसरी नै राजा महाराजाले शिर नउठाए तिमीहरूको नि च्वाट्ट काटिएला भन्न मिल्छ?
होइन। इतिहास पढ्न त पाइयो नि, इतिहास पढ्न पाइँदैन
इतिहास पढ्न पाइयो भन्दैमा कसैलाई सङ्केत गरेर घाँटी काट्छुसम्म भन्न पाइन्छ सर?
के? स्पष्ट कसैले उहाँलाई घाँटी काट्छ भनेर उहाँले भन्नुभएको छ त। उहाँले इतिहास पढ्नुहोस्, नेपोलियनहरूको घाँटी काटियो, पेरुमा कसको के भयो, तपाईँको चाहिँ रुसमा लेनिनहरूको पालामा के भयो, यी राजावादीहरूलाई कसरी चाहिँ पूर्व शासकहरूलाई चाहिँ पदच्युत गरिएको छ, त्यो पो इतिहास पढेको हो।
अहिलेको
उहाँले चाहिँ घाँटी काट्छु यसो गर्नुपर्छ भनेर भने हो। यो गलत प्रचार भइरहेछ पत्रकारज्यू।
गलत।
गणतन्त्रमा त हामीले स्थान दिन्छौँ भनिरहेछ त।
ए तपाईँहरूले जे जे भन्यो त्यो सही, तपाईँहरूले जे जे भन्यो त्यो सही हुने, अरूले भनेको चाहिँ गलत हुने हो।
उहाँले पनि नेपाली नागरिक, उहाँले राजनीति गर्न पाउनुपर्छ भनेको छ त होइन। यो त तपाईँको यो हामीले पटक पटक भनेको छौँ, पञ्चायत 30 वर्ष पञ्चायत व्यवस्था लाएर 240 वर्षमा चाहिँ सिङ्गो नबाँध्नेहरू अहिले आएर ती वृद्धहरू लिएर चाहिँ युवाहरूलाई चाहिँ 2-4 हजार भएका युवाहरूलाई नै बरालेर चाहिँ त्यो मिडियाबाजी गरेर चाहिँ मेरो पैसा लाग्छ के के हुन्छ, के छ त एजेन्डा के छ?
राजावादी
अब देश समृद्धतिर जाने के छ त?
गणतन्त्रको चाहिँ एजेन्डा के छ सर?
गणतन्त्र एजेन्डा छ नि, यत्रो चाहिँ नेपाली नागरिकको छोरा राष्ट्रपति हुने अवस्था सिर्जना भएको छ।
यो कुरामा त तपाईँसँग मैले पटक पटक बहस गरेको छु। नेपाली नागरिकको छोरो नेपाली नागरिकको छोरो भन्नुहुन्छ, पार्टीको कार्यकर्ता बाहेक आज कोही नेपाली जनताको छोरो राष्ट्रपति भएको छ सर?
गणतन्त्र र अनि प्रजातन्त्र र अनि यो सुन बहुदलीय व्यवस्थामा चाहिँ दल नभए के हुन्छ त?
तपाईँले भनेको कुरा यदि प्रत्यक्ष कार्यकारी सुन्नुहोस् न सर, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा हो भने जनताको छोरो हुन्छ। तपाईँ हामी गएर राष्ट्रपतिको लागि चाहिँ निर्वाचनमा लड्न पाउँछौँ?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र भनेको के हो पत्रकारज्यू?
पाउँछौँ भन्नु न सर, पाउँछौँ भन्नु न, तपाईँ भन्नुहोस् न, पाउँछौँ? तपाईँ हामी गएर
यहाँ चाहिँ तपाईँको राजनीतिक दल भनेको जनताले चुनेर पठाएको त प्रतिनिधि होइन।
कम्युनिस्टले विश्व
प्रतिस्पर्धामा आउनुहोस् त भनेको छ त पूर्व राजालाई नि, तपाईँको पार्टी खोलेर आउनुहोस् अथवा कुनै प्रतिस्पर्धाबाट आउनुहोस्, लोकतन्त्र विधिबाट आउनुहोस्, तपाईँले जनताले स्वीकार्छ भने हामीले स्वीकार्छ त, सबैले स्वीकार्छ त।
विश्व
विधि र पद्धति प्रणालीलाई चाहिँ फलोअप गर्नु पऱ्यो नि। ल त्यो हामीले पटक पटक यो भनेको छौँ, बहादुर शाहहरूको पालामा राजा हुँदा दौडेर प्रतिस्पर्धा गरेर राजा हुन्थ्यो भने अहिले चाहिँ तपाईँहरू चाहिँ त्यहाँ ल थपना लगाएर राजा राखेर चाहिँ तपाईँलाई सेलेक्ट गर्नुपर्ने यो मूर्तिलाई।
ए मूर्ति, पूर्व राजा मूर्ति,
मूर्ति हो नि, त्यहाँ त मूर्ति त्यो म्युजियममा राखेको एउटा चाहिँ त्यो मूर्ति त हो नि
ए पूर्व राजा मूर्ति हुन्।
होइन। व्यक्तिलाई त हामीले भनेको छैनौँ नि, उहाँलाई त नेपाली नागरिक पूर्व राष्ट्र प्रमुखको हैसियतले उहाँलाई सेवा सुविधा दिएको छ राज्यले। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, राजनीति गर्नुहोस्, तपाईँको चाहिँ के त आफ्नो एजेन्डा लिएर जनताको मुद्दा लिएर आउँछ भनेको छ त पत्रकारज्यू।
ल ठिक छ, आज तपाईँ र म गम्भीर बहस गरौँ। त्यसो भए पूर्व राजाले केही काम गर्नुन्, उनको इतिहास छैन, केही पनि छैन, ल म पनि मान्छु। तर गणतन्त्रमा आइसके पछाडि गणतन्त्रका शासकहरूले के गरे? नेपाल 10 वर्षमा नेपाल स्विजरल्यान्ड बन्छ भन्थे, स्विजरल्यान्ड बन्यो?
होइन, राजनीति अस्थिरता भयो, चलाउने ड्राइभरहरू फेल भए होइन। यो यत्रो सुन्दर लोकतन्त्र गणतन्त्र विश्वको इतिहास हो, फेर्नु पऱ्यो नि, जनताले फेर्नु पऱ्यो।
ड्राइभर फेल भएपछि त ड्राइभरै फेर्नु पऱ्यो नि सर।
यो 15-16 वर्षमा जनताको आँखा खुल्दैन अहिलेसम्म। यिनै चाहिँ 7 सालदेखि 17 सालसम्म राज गरेका काङ्ग्रेस एमालेहरूलाई अगाडि ल्याउँछ त जनताले
जनताको आँखा त कसरी खुल्ने सर? तपाईँले जस्तै सबैले चस्मा लगाइरहेछन्।
होइन। चस्मा लाएन भने त त्यो तपाईँको उतिर नजानु न, तपाईँले यो गलत क्वेसन नसोध्नुहोस् मलाई।
कसरी गलत क्वेसन हुन्छ? तपाईँले जवाफ दिनु पर्दैन?
म चस्मा लाउँदैमा आँखा देख्दिनँ त, म चस्मा लाउँदैमा आँखा देख्दिनँ।
जवाफ दिनु पर्दैन?
तपाईँले नेपाली जनताको आँखा खुलेन भनेको यी भ्रष्टाचारीहरूलाई पटक पटक चुनाव जिताएर पठाए, प्रतिनिधि त्यहाँ जाने प्रतिनिधि गलत भयो भने हो नि त। जनताले अब 84 चुनावमा बढार्नु पर्यो, 84मा भाग लिनु पर्यो चुनावमा, सबैले 84मा बढार्नु पर्यो।
नयाँ ल्याउनु पर्यो जसले गर्न खोज्छ।
यही व्यवस्थामा हुने बेलासम्म आज नेपालका अधिकांश स्वतन्त्र युवाहरू जो कुनै पनि पार्टीमा आबद्ध छैनन्, जसले साँच्चीकै मुलुकको माया गर्छन्, ती सबै विदेशमा छन्। 1 करोड युवाहरू विदेशमा छन्। नेपालमा अहिले जति पनि छन् अधिकांश 60% जसले साँच्चीकै प्रत्यक्ष राजनीतिमा चासो देखाउँछ त्यो व्यक्तिहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, रासोपा बाहेक अरू पार्टीका छैनन्। अनि कसले कहाँबाट नयाँ मान्छेहरू ल्याउने? यो व्यवस्था परिवर्तन नगरेसम्म तपाईँले भने जस्तो 84को परिवर्तन सम्भव छ? प्रत्यक्ष कार्यकारीको मुद्दा कि त अगाडि आउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको मुद्दा होइन भने तपाईँले भनेअनुसार 84मा भए पनि यो व्यवस्था हुने बेलासम्म यही हो, 89मा पनि यही हो, 100 सालमा पनि यही हो सर।
त्यो त होइन, संविधान संशोधन गर्नु पर्यो, कार्यकारी प्रमुखतिर जानु पर्यो। हाम्रो एजेन्डा सुरुबाट त्यही त हो नि। कङ्ग्रेस एमालेहरू संसदीय दलमा संसदीय खेलमा लाएर यिनीहरूले
एजेन्डा एजेन्डा भन्ने, एजेन्डा भजाउने, काम चाहिँ नगर्ने।
काम किन गरेको छैन?
काम के गरेको छ?
माओवादीले यत्रो परिवर्तन ल्याएछ गरेको छैन भन्न मिल्छ?
देशमा आमूल परिवर्तन भयो भन्ने काम चाहिँ माओवादीले के गर्यो सर यो 17 वर्षको पिरियडमा?
तपाईँ 240 वर्षको मलाई हिसाब बुझाउनुहोस् न त। तपाईँ राजावादीको सपोर्टर हो क्या? 240 वर्षको हिसाब जनतालाई बुझाउनु पर्दैन? बिर्सिन्छ इतिहास।
राजाको कुरा छोड्नु न अहिलेको लागि, पूर्व राजाको कुरा नगर्नु। माओवादीले चाहिँ 17 वर्षको इतिहासमा के गर्यो ल भन्नुहोस् न?
यत्रो चाहिँ जनताको हक अधिकारलाई सुनिश्चित गरेन।
के हक अधिकार सुनिश्चित गरे सर?
अहिले तपाईँलाई मैले हिजो पनि अस्ति पनि भनिसकेँ नि, यहाँ दलित, जनजाति, उत्पीडित, पिछडिएका वर्ग
त्यो त सुन्नुहोस् न, दलित, जनजाति, उत्पीडित, पिछडिएका वर्ग, जनजाति सबै भन्नुभयो नि जुन, यिनीहरूको नाममा त रोटी पकाएर खाने काम मात्रै गरे माओवादीले।
होइन, हिजोको इतिहास कालखण्ड
साँच्चीकै दलितहरूले आज पाएका छन्, न्याय पाएका छन्?
पाएका छन् नि, प्रतिनिधित्व गरेका छन् त।
आफ्ना झोले वरिपरिका
हेर्नुहोस् न, तपाईँको प्रतिनिधि सभामा हेर्नुहोस् कतिजना छन्
हुक्के टुक्केहरूले बाहेक जो असली पीडित छ तिनीहरूले न्याय पाएका छन्?
जसले यो व्यवस्था ल्याउनलाई चाहिँ योगदान दियो, जसले यो व्यवस्थाप्रति ऊ छ।
जो यो सुन्नुहोस् न सर, जो यो व्यवस्था ल्याउनको लागि लडेर अपाङ्ग घाइते भए तिनीहरू आज रुँदै सिंहदरबार जानुपर्ने अवस्था के कारणले आयो? त्यसैको लागि लडेका थिए?
यही भ्रष्टाचारले देश दलदलमा डुब्यो त हामीले भनिरहेका छौँ त पत्रकारज्यू। भ्रष्टाचारले देश दलदलमा डुब्यो, युवाहरू जति विदेश जाने अवसर भए, यहाँ कल कारखाना खोलेनन्।
पटक पटक प्रचण्ड प्रधानमन्त्री हुँदा ती दलित, उत्पीडित वर्ग, महिला, गरिब, अपाङ्ग जसले साँच्चीकै हिजो माओवादीलाई समर्थन गरेका थिए तिनीहरूको लागि प्रचण्डले केही गर्नु भएको छ?
प्रचण्डले त गर्नुभएको छैन त।
के गर्नु भएको छ?
प्रचण्डको नेतृत्वमा बहुमत दिएर नेपाली जनताले 2/3 दिएर चुनाव जिताएको छ त। तपाईँ कुन कुन सरकार बनेको छ प्रचण्डको पालामा? अर्को राजनीतिक दलसँग लिएर टाँसेर गर्नुपर्ने अनि आफ्नो एजेन्डा लाद्न नपाउने
ओ अब तपाईँ मुद्दामा आउनुभयो, संविधानै त्यस्तै बन्यो सर। एउटा व्यक्तिले एउटा पार्टीले मात्रै या एउटा दलले मात्रै चलाउन सक्ने व्यवस्था छ त आज?
हो। यो त यो तपाईँको यो कार्यकारिणी प्रमुखतिर जानुपर्छ त भनिरहेको छौँ त पत्रकारज्यू।
यसमा त शेरबहादुर देउवाले पनि अस्ति बोलेका छन्, सुन्नुभयो होला तपाईँले। यो सङ्घीयताको कारणले गर्दा एकल बहुमतमा सरकार बनाउने माहौल कसैको पनि बनेन, यो हामीलाई घाँडो भयो भनेर त देउवाले भनिसके।
अनि सङ्घीयता घाँडो हो, सङ्घीयता चाहिँ नराम्रो हो त।
अनि के हो त?
भारतमा कतिवटा प्रदेश छ, चाइनामा कतिवटा प्रदेश छ हेर्नु भएको छ?
ती मुलुक कत्रा छन्।
प्रदेश
हाम्रो नेपाल त भारतको एउटा प्रदेश जत्रो पनि छैन क्या सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए अरू अरू राष्ट्र छ, यो नेपालभन्दा सानो राष्ट्रमा पनि सङ्घीयता छ त।
आज प्रदेश आइसके पछाडि प्रदेशको काम के सर?
प्रदेशको काम यो त तपाईँको चाहिँ एउटा सिस्टमले तपाईँको चाहिँ जनताको अधिकार चाहिँ सिंहदरबार अधिकार गाउँमा पुगेको हो कि होइन?
प्रदेशमा एउटा मात्रै मुख्यमन्त्री, सुन्नुहोस् न, एउटा मात्रै सुन्नुहोस् न सर, प्रदेशमा यो हरेक प्रदेश, ल ठिक छ, प्रदेश ठिक छ, प्रदेशमा एउटा एउटा मात्रै मुख्यमन्त्री राखेर केन्द्र सङ्घ र स्थानीय तहलाई पुलको काम गर्ने एउटा मुख्यमन्त्री राखेर काम गरे पुग्दैन?
होइन, हामीले त पटक पटक यही भनेको छ त, व्यवस्थालाई सुधार गर्दै जानुहोस्। यो व्यवस्थामा के के संविधान संशोधन गर्नुपर्ने, के के व्यवस्था परिमार्जन गर्ने, त्यो एजेन्डा लिएर आउनु पऱ्यो नि। व्यवस्थै फाल्छु भन्न हिँड्ने, फाल्न व्यवस्था, यो व्यवस्थामा बसेर राज गरेर यही व्यवस्था फाल्छु भन्न पाइन्छ त पत्रकारजी हो? यो त
राजावादीले त भनिरहेको छ गणतन्त्र गइसक्यो अब भनेर।
जो दिवा सपना देख्नेहरूलाई जे पनि भन्छन् नि, दिउँसै सपना देख्छन्।
दिउँसै सपना देखे, दिउँसै सपना देख्न बाध्य तपाईँहरूले बनाउनु भयो।
हामीले के बनाएको छौँ? हामीले जनताको मुद्दा लिएर हिँडेका छौँ, जनताको आवाजमा गरेका छौँ। जनतालाई चाहिँ के त जनताको मुद्दा लिएर हिँडेका छौँ, गाउँ गाउँ हिँडेका छौँ, घर घर हिँडेका छौँ हामी।
तपाईँले यो भनेको बोली तपाईँ टुँडी बसन्तपुरमा गएर एकछिन उभिएर मसँग जुन तरिकाले तपाईँले भन्नुभएको छ यसरी बोल्नुभयो भने तपाईँले जनताले ढुङ्गा ल्याएर खेदाउँछन् खेदाउँदैन?
कसरी खेलाउने? हामीले जनताको मुद्दा लिएर जनता कसरी खेलाउने? गलत भाषा दिनु उतिर नजानु पत्रकारज्यू। म बोल्छु, तपाईँ टुँडी खेलमा गएर बोल्छु म, ल हिँड्नुहोस् तपाईँ त बसन्तपुरमा म बोल्छु, ल हिँड्नुहोस्।
जनताको मुद्दा चाहिँ के? जनताको मुद्दा चाहिँ के बोक्नु भएको छ
जनताको मुद्दा यही त हामीले भनेका छौँ त।
आज? सुन्नुहोस्, आज गणतन्त्र आइसके पछाडि नेपालमा कल कारखाना उद्योग धन्दा खोल्नु पर्थ्यो, सुन्नुहोस्, रोजगारी हुनुपर्थ्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, राम्रा कामहरू हुनुपर्थ्यो। तपाईँहरूले भन्नुहुन्छ कि बाटाघाटा बनायौँ, पुल पुलेसा बनायौँ, त्यो बाहेक केही अरू केही भएको छ? उद्योग धन्दा आज देशमा 5,000को सङ्ख्यामा दैनिक युवाहरू विदेश गइरहेछन्। हो, हिजो राजा महाराजाको पालामा पनि गएको थियो होला, तर गणतन्त्र आएपछि त त्यो रोकिनु पर्थ्यो नि त, होइन?
नेपालमा उद्योग धन्दा कल कारखाना खुल्नु पर्थ्यो, केही आमूल परिवर्तन केही भएको छ सर? अझै पनि गणतन्त्र गणतन्त्र भनेर तपाईँहरू कति बोकेर हिँड्नुहुन्छ?
यो नेपालमा राजा महाराजा बेला तपाईँ कल कारखाना खोले, बाटोघाटो बनाइयो भनेर तपाईँहरू ठुलो यो चाहिँ ऊ नगर्नुहोस् न पत्रकारज्यू। यो त यो के हो त? राजा महाराजाका पाला नि सहयोग ल्याएर आफ्ना भिरकुटी काँच कारखाना कसले खोल्यो रे?
भागै त्यही हो सर।
अब तपाईँको जनकपुर चुरोट कारखाना कसले खोल्यो रे? अर्को अर्को कसले खोल्यो रे? भारतको सहयोग रे, चाइनाको सहयोग रे, शाही सरकारका पालामा गरेका हो नि त यी। यो कुरा त्यति बेला गरेका क्रियाकलाप चाहिँ केही पनि नभन्ने। अब अहिले त हामीले भनेको छौँ यो कल कारखाना बेचेर सके, कल कारखाना जग्गा पनि बेचेर सके, यो काङ्ग्रेस एमालेहरूले के कार्यकर्ताहरूले गरे अब भनौँ न देश भ्रष्टाचारमा चुर्लुमा डुबाए, खबरदार गरेर भ्रष्टाचारलाई घिसार्ने माहौल बनाउनु पऱ्यो भनेको छौँ नि। अब तपाईँ भन्नुहुन्छ 30 वर्षमा कायल पटायल भएन, 10 वर्ष संविधान लेख्न लाग्यो, दुई दुईपल्ट संविधान सभाको चुनाव गराइएको छ। यो माओवादीले ल्याएको एजेन्डा लाग्छ भनेर सुरुमा माओवादीले चाहिँ पहिलो
खै त माओवादीको एजेन्डा खै त? प्रत्यक्ष कार्यकारीको एजेन्डा थियो, त्योबाट त माओवादी काङ्ग्रेस एमाले त घिसारेर ल्यायो नि त माओवादीलाई, होइन?
हो माओवादीलाई घेराबन्दी गरियो। हिजो राजा महाराजाहरूले नि माओवादीलाई खेदे, अब काङ्ग्रेस एमालेहरूले आएर यो व्यवस्था माओवादीले ल्याएको व्यवस्थामा माओवादीले घेराबन्दी गरे होइन। माओवादीले त खबरदारी गर्दै आफ्नो एउटा भूमि, आफ्नो एउटा चाहिँ ऊ बनाएको छ, पृष्ठभूमि बनाएर आएको छ। तपाईँ हेर्नुहोस्
खबरदारी सर, खबरदारी गर्नु बाहेक माओवादीले अरू के गरेको छ सर?
होइन, त्यो त बाहिर बसेर गर्ने के त, खबरदारी गर्ने त हो नि। प्रतिपक्षीको काम के हो त?
प्रचण्ड पटक पटक सरकारमा, यो पालि प्रचण्ड सरकारमा नगइदिएको भए 84मा त प्रचण्ड या माओवादीको त राम्रो माहौल बन्थ्यो नि, सबै सत्ता लोलुप हुने, सबै सत्ताका लागि मरिहत्ते गर्ने। यो 5 वर्ष सरकारमा या सत्तामा नगइकन बाहिरबाटै समर्थन गरेर बस्दिएको भए कति राम्रो हुन्थ्यो।
होइन, त्यो हामीले भनेकै हो, हाम्रो एजेन्डा नि सरकारमा बसेर टाँसेर बस्ने होइन, जनताको मुद्दा लिएर हिँड्ने हो, यो व्यवस्थालाई सुधार गर्दै जाने हो। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नेदेखि लिएर चाहिँ अनेक सुशासन कायम त गर्नुभएको त प्रचण्डको पालामा। त्यो अभियान चलाएपछि अहिले भएका राजनीतिक दलहरूले, अहिले सरकारमा भएका राजनीतिक दलहरूले रातौँ रात बिचौलियाले बनाएको सरकार ढलाउने लडाउने खेल भयो नि त। 15 वर्षमा 16वटा सरकार बन्यो नि पत्रकारज्यू। यो 15 वर्षमा 16वटा सरकार बनाउने मात्रै खेल भयो। 30 वर्षमा 10 वर्ष संविधान लेख्न लाग्यो, अनि 10 वर्षमा कायल पटायल भएन भनेर हामीले पटक पटक यो कुरो दोहोऱ्याइरहनुपर्छ तपाईँहरूलाई। अनि त्यो चाहिँ समय अवधि दिनु पऱ्यो, जनताले दुई तिहाई ल्याएर चाहिँ माओवादीलाई जिताउनु पऱ्यो, जिताएर हेर्नु पऱ्यो, अनि गरेन भने पो बढाउने त्यो त हामी पनि लाग्छौँ नि त्यस्तो अवस्था सिर्जना भयो भने त पत्रकारज्यू।
जस्तो आज देशमा एमसीसी जस्ता राष्ट्रघाती सम्झौता भनिएको छ, त्यस्ता त्यस्ता सम्झौताहरू भइरहेछन्। आज मुलुकमा अमेरिकन सेनाहरू आएर परेड खेल्ने स्थिति बन्न लागेको छ। अब 3 महिनाको लागि एक्सटेन्ड गरिदिएको छ डोनाल्ड ट्रम्पले। 3 महिनाभित्र हाम्रो अनुसार काम नगर्ने हो भने, अमेरिकाले भनेअनुसार काम नगर्ने हो भने एमसीसी परियोजना खारेज गर्छौँ भनेको छ। एमसीसी परियोजनाको लागि करोडौँ पैसा नेपालमा खर्च भइसकेको छ। अब त्यो पैसा कहाँबाट कसले फिर्ता ल्याउँछ अब?
होइन, नेपाली हो हामी होइन, हामीले जस्तो दुःख जुन पनि भोग्न तयार भएका छौँ होइन, हामी अर्काको देशमा निर्भर हुने होइन। अब यस कसैले सहयोग दिन्छ कसैले साथ दिँदैन, त्यो हामीलाई मतलब छैन होइन। त्यो नराखिकन नेपाली जनता समृद्धितिरसम्म हामीले पटक पटक भनेको छौँ, समाजवाद हुँदै साम्यवादतिर जानु पऱ्यो भनेको छौँ त। जनतालाई धनी बनाउनु त आत्मनिर्भर हुनु पऱ्यो नि देश। अब कल कारखाना खोल्नु पऱ्यो, खालि विरोध गर्ने, व्यवस्था लडाउने उ गर्ने भन्ने छैन, मात्रै गर्ने अनि त्यहाँदेखि व्यथिति र विसङ्गतिको विरोध गर्नु छैन, व्यवस्था लादेर के के नै गर्नु होला कुरा नै कुरा।
सुन्न, 17 वर्षसम्म त कसैले आँट गरेका थिएन नि सर।
तपाईँ कुरा गलत कुरा नगर्नु न। तपाईँले के भन्नु खोजे मलाई?
आज पूर्व राजाले धमिलो पानीमा माछा मार्न खोजेका हुन् भने पानी धमिलो बनाउने काम त गणतन्त्रवादी दलहरूले गरे हो नि, होइन?
सुरुदेखि कसले अभियान चलाएको छ त? राजावादी राजा ल्याउनु पऱ्यो भने सुरुदेखि अभियान राजा गएको एक महिनापछिबाट चाहिँ राजावादीहरू लागिपरेका यी। यो 30 वर्षसम्म त प्रचण्डहरूले ठेकेर बसेर टाउको उठाउन नपाएका यी। अहिलेको राज्य व्यवस्थामा सरकारका कमी कमजोरी आफ्ना चाहिँ दुई दलले ऊ लाद्न खोजेर यो चलखेल गरेको अवस्था हो नि पत्रकारज्यू।
त्यही त अर्ध, सुन्नुहोस् न सर, सुन्नुहोस् न,
हिजो अस्ति प्रचण्ड सरकारको हुँदाखेरि चलखेल थियो यिनीहरूको,
अर्ध निद्रामा सुतिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उठ्न बाध्य कसले बनायो?
त्यो त राजावादीहरूले गरेको,
कसरी राजावादीहरूले गर्छन्?
राजावादीले गरेको, उस्काउट गरेको।
गणतन्त्रमा राम्रो, सुन्न, गणतन्त्रमा राम्रो भइदिएको भए राजावादीहरूले उक्साउन सक्थे?
तपाईँ 86 वर्षका पञ्चायतकालमा सिङ्गो नमान्नेहरू अहिले चाहिँ त्यो जनआन्दोलनको नेतृत्व गरेर होइन नेपाली जनताले पत्याइदिनु पर्ने, त्यही पञ्चायती व्यवस्था स्वीकार्नु पर्ने। राणा शासन ल्याउनु, अब भोलिपल्ट राणाहरूले राणा शासन ल्याउँछु भन्नु लाग्ला नि, त्यो पनि त्यसो पछि लाग्ने नेपाली जनता। पुरानो बाटो फर्किने, मरिसकेका भूतहरू आएर उफ्रेर त्यो सेतो लोला तर्साएर हुन्छ पत्रकारज्यू। मरिसकेका भूतहरू सके
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छैन।
कुनै हालतमा छैन, त्यो हुँदा नि हुँदैन, नहिँड्ने बाटो हामी जाँदा नि जाँदैनौँ, त्यो पुग्ने सम्भवै छैन। त्यो बाटोमा फर्केर हामी जानेवाला नि छैन, नेपाली जनता जाँदा नि जाँदैन होइन। बरु यो व्यवस्थालाई सुदृढ गर्दै नयाँ व्यवस्था, नयाँ संविधानलाई चेन्ज गरेर परिवर्तन गराएर व्यवस्थालाई सुदृढ गर्दै कार्यकारी प्रमुखतिर जाने हो।
देश समृद्धतिर लाग्नु पर्ने पत्रकारज्यू। साथै व्यवस्था ढालेर लड्ने, अब तपाईँ व्यवस्था नयाँ व्यवस्था पुरानो व्यवस्था ल्याएर त के गर्ने त? गर्ने कुनै ऊ छ, त्यसको आधार केही छ, जग केही छ?
तपाईँले यो भन्दै गर्दा अब नेपालमा माओवादीले अब 84सम्म सरकारमा जानुहुन्छ कि हुँदैन?
जाँदै जाँदैन नि, कुनै हालतमा जाँदैन नि।
गयो भने प्रचण्डले त भन्नुभएको छ यो सरकारको आयु धेरै लामो छैन।
सरकार ढल्यो भने माओवादीले ठुलो दलको हैसियतले कुनै पार्टीले सरकार बनाउला, माओवादीले बाहिरबाट सपोर्ट गर्ने अवस्था यो सङ्घीय लोकतन्त्र गणतन्त्रमा एउटा त त्यो प्रविधि के सिस्टमलाई त फलोअप गर्नु पर्ला होइन। तर सरकारमा गयो भने माओवादी आफै सकिन्छ नि, त्यो जाने हुने एजेन्डै छैन नि हाम्रो 84सम्म।
त्यो त
जनताले हामीलाई बहुमत दिएर पठायो भने जनताको त्यति बेला हामी नेतृत्व गर्छौँ
जस्तो तपाईँले हजुरहरू जस्ता कार्यकर्ताले त भन्नुहुन्छ हाम्रो जाने मनस्थिति नै छैन भनेर, साँच्चीकै केन्द्रमा भएको या साँच्चीकै माथि भएका अध्यक्ष प्रचण्डले चाहिँ म प्रधानमन्त्री फेरि बन्छु भनेको खण्डमा के हुन्छ?
होइन। राजा महाराजाको जस्ता रैती होइन है हामी। हाम्रो चाहिँ एउटा कम्युनिस्ट पार्टीको सदस्य पनि कमरेड हो, नेतृत्व गर्ने अध्यक्ष पनि कमरेड हो हाम्रो।
तपाईँले त जुरुक्क तपाईँले त जुरुक्क बोक्नु भएको छ अहिले प्रचण्डलाई होइन?
तपाईँलाई भने नि तपाईँ राजा महाराजाको रैती होइन है हामी रैती होइन, नेपाली नागरिक हो। हामी चाहिँ कम्युनिस्ट हो। कम्युनिस्टको के हुन्छ भनेदेखि निम्न स्तरको कार्यकर्ता पनि कमरेड हो, अध्यक्ष पनि कमरेड हो, सबै नेता हो हाम्रो।
पहिला महेश पाल, के के पाल वंश थियो, पृथ्वीनारायण शाह आए, राणा आए, राजा आए, अनि अहिलेका नेताहरू 30 वर्ष 40 वर्ष निरन्तर शासन गर्छन्, यी पनि राजाभन्दा कम छन्?
होइन होइन, तपाईँ गलत उतर्नु नलाग्नु होला। त्यो अब मल्ल राजा ल्याए भइहाल्यो, गोर्खाको अर्का राजा ल्याए भइहाल्यो, सबै राजै राजा ल्याए भइहाल्यो नि त पुराना।
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
यी शाह वंश मात्रै किन ल्याउनु पर्यो? यिनका चाहिँ वंश नाश गर्नेहरूलाई मात्रै किन बोकेर हिँड्नु पर्यो?
फेरि वंशनाश कसले? ज्ञानेन्द्र शाहले वंशनाश गरे
दरबार हत्याकाण्ड यिनीहरूका आन्तरिक द्वन्द्वका कारण हामीले भने पृथ्वीनारायण शाहदेखि लिएर अहिले दिपेन्द्रसम्म कति दरबार हत्याकाण्ड भए
त भनेको दरबार हत्याकाण्ड भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका हुन्।
हामीले पटक पटक भनेका छौँ नि।
त्यसो भए
होइन, यो कसैले गर्यो हामीलाई ऊ छैन, छानबिन समिति बनाउनु पर्यो, छानबिन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो। अब यो त शङ्काको घेरामा छ त पत्रकारज्यू।
भनेको दरबार हत्याकाण्डको कुरा तपाईँले आफै निकालिहाल्नुभयो।
तपाईँ त्यही दरबार नारायणीमा हेर्नुहोस् न, वीरेन्द्रको शाखा सन्तान उ गरेको सङ्ग्रहालयमा त्यो घरको जगसम्म उखाल्न फालेछ, प्रमाण भेटिन्छ भनेर। अहिले गएर हेर्नुहोस् त्यहाँ, तपाईँले हेर्नु भएको छ?
त्यसो भए प्रचण्ड पटक पटक 3 पटकसम्म प्रधानमन्त्री बन्नुभयो, दरबार हत्याकाण्डको बारेमा किन छानबिन गर्नु भएन?
होइन, गर्ने नै हो नि, गर्नै पर्छ।
कहिले गर्ने हो?
त्यति बेला तपाईँको हामीले भनेको छौँ सरकारको नेतृत्व गर्दैमा अरू पार्टीहरूसम्म सबै पार्टीको एजेन्डा लिएर हिँड्नु पर्यो, आफ्नो पार्टीको मात्रै एजेन्डा लाएर चाहिँ सबैलाई सर्वदलीय बैठक राखेर स्वीकार्नु पर्यो नि।
यदि सुन्नुहोस् न, काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस र एमाले गर्न दिएनन् त्यसो भए दरबार हत्याकाण्डको छानबिन
होइन, अब त्यो त्यही बेला कसैले गर्न दिएन भनेको त उहाँहरूलाई थाहा होला, त्यो त गर्नुपर्ने हो।
भनेपछि त्यहाँ त लहरो तान्दा पहरो गरिदिने देखियो, सबै जोडी कतै न कतैबाट जोडिएको देखियो। त्यसो भए त
हो त, यो त सत्य तथ्य हो।
माओवादी पनि जोडिएको छ त्यसो भए।
माओवादी कसरी जोडिएको छ? माओवादी जङ्गलमा चाहिँ सशस्त्र सङ्घर्ष गर्दै आएको माओवादी त्यो दरबारभित्र कसरी छिर्छ त? काठमाडौँभित्र भ्यालीभित्र त छिरेको थिएन माओवादी त्यति त्यो दरबार हत्याकाण्ड हुँदाखेरि।
भारतबाट सोनिया गान्धीको पहलमा नेपालबाट राजसंस्था अन्त्य गरियो भन्ने एक किसिमको कुरा चल्छ। त्यति बेला जुन जनयुद्ध चलाएको या नेपालमा माओवादी आन्दोलन चलाएको नि भारतले हो भन्छन्, भनेपछि माओवादी त कतै न कतै जोडिएको होला।
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र सायद एकदम भाग्यमानी, 86 वर्ष बाँच्न पाउने राजपरिवारमा कुन चाहिँ राजाको इतिहासमा पृथ्वीनारायण शाहदेखि लिएर दिपेन्द्रसम्म चाहिँ आफ्नो कार्य आफ्नो चाहिँ पुरा आयु लिएर बाँचेको राजपरिवारको खलक सन्तान तपाईँले देख्नु भएको छ? राजाहरूको कुनै इतिहास पढ्नु भएको छ पत्रकारज्यू?
हो, त्यही नभएर त अहिले ज्ञानेन्द्र शाहलाई राजा बनाऊ भनिरहेछन्।
हो, उहाँलाई चाहिँ के त नेपाली जनताले सम्मानजनक रूपमा नेपाली उसले तपाईँलाई सम्मानजनक नेपाली नागरिक भएर बस्नुहोस्, यो जनताले लोकतन्त्र गणतन्त्र चाह्यो, यो चाहिँ के त जनताको छोरो पनि राष्ट्र प्रमुख हुन पाउने ऊ गर्नु पऱ्यो। तपाईँ पनि प्रतिस्पर्धामा आउनुहोस्, चुनाव लड्नुहोस् हामीले भनेका छौँ नि। यहाँ तपाईँहरूको चाहिँ राजाका रैतीहरूले चाहिँ थपना बनाएर उहाँलाई पनि नेपाली जनताले हामीले सबैले स्वीकार्नु पर्ने हो र पत्रकारज्यू। फरक मत राख्नेलाई नि सम्मान गर्न सिक्नु पऱ्यो नि राजावादीहरूले।
राजावादीहरूले त सम्मान गरिरहेछन् त प्रचण्डलाई त।
कहाँ सम्मान गरेछ? हामीले यहाँ दुई चारवटा कुरा बोल्यौँ भने यिनीहरूको त छिनालो पनि कहाँ छ खोज घिसार भन्छन्, त्यो दुनियाँभरि भन्छन् मिडियामा तपाईँको चाहिँ कमेन्ट तपाईँको मिडियाको तलतिर लेखाएको हुन्छ। हामीले आफ्नो मत राख्नु पाउनु नि। लोकतन्त्र भनेको यही हो नि त, गणतन्त्र भनेको यही हो नि त।
तपाईँहरूले काट्छु भन्नु हुने, उनीहरूले घिसार भन्न नहुने।
देश समृद्ध भएन, विकास भएन त हामीले भनेका छौँ त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश विकास भएन, चाहिँ समृद्ध नेपाल बनेन, जुन अपेक्षा लिएर आएको मार्गचित्र अनुसार चाहिँ काम भएन त हामीले भनेका छौँ त। हाम्रो मार्गचित्र अनुसार काम भएन, हुन दिएन हाम्रो देश।
त्यसो भए देश, त्यसो भए मुलुक बन्नको लागि, राष्ट्र बन्नको लागि चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनु पर्यो।
हो, प्रचण्ड प्रधानमन्त्री हुन्छ, प्रचण्डको नेतृत्वमा मात्रै यो सम्भव छ। प्रचण्ड चाहिँ त्यागी नेता हो। हामीले प्रचण्ड भने प्रचण्ड एकचोटि गरिदियो भने तपाईँको चाहिँ के त यो नेपाल हल्लिन्छ। मेलम्चीमा दुईवटा कुरा बोल्नाले देश हल्लिएको छैन अहिले।
प्रचण्डको मुटु हल्लिएको होइन पूर्व राजाको एउटा सम्बोधनले?
टाउकाका मोल 50 लाख तोक्दाखेरि पनि नडराइकन रुकुम रोल्पाको बाटो हिँड्ने हो।
त्यति बेलाको प्रचण्ड त्यति बेलाको प्रचण्ड आज प्रचण्ड छ, प्रचण्ड त उहिल्यै सेलाइसक्यो। जति बेला काङ्ग्रेस र एमालेलाई जनयुद्धको त्यत्रो लडाइँ गरेको आफ्नो विरासत बुझायो त्यति बेला प्रचण्ड सकियो। अहिले त पुष्पकमल दाहाल पनि होइन, छविलाल भइसक्यो प्रचण्ड त।
होइन, प्रचण्डले त त्यो 3 करोड 50 लाख नेपाली नागरिकलाई समेट्न खोजेको नि त, अझै पनि भन्दै हुनुहुन्छ त। पूर्व राजा भनेको पूर्व राजाको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ त भन्नुभएको छ त।
त्यसो भए सम्माननीय पूर्व प्रधानमन्त्री सुन्न, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले आज भ्रष्टाचार व्यथितिको विरुद्धमा या यो सरकारले गरेको कामको विरुद्धमा जुन नकाम गरिरहेछ, सडकमा आन्दोलन गरेको खोइ प्रतिपक्ष खोइ?
अभियान चलाएको छ नि, अभियान चलाएको तपाईँको जनजागरण त तपाईँको सुरु हुन्छ ठाउँ ठाउँ गाउँ गाउँमा हेर्नुहोस्, अभियान सबै ठाउँमा चलाइरहनु भएको छ नि, सुरु गर्नुभएको छ त।
मधेसमा गएर अभियान चलाएर हुन्छ सर? काठमाडौँमा सरकारलाई
व्यतिथि विसङ्गति भ्रष्टाचारको भण्डाफोर गर्दै अभियान चलाउनु भएको हो होइन? त्यो अभियान चलाउँदा चलाउँदै यो काठमाडौँमा बसेर अर्को एउटा चाहिँ षड्यन्त्रकारी पुरा षड्यन्त्र गरेर एउटा केही समूहले चाहिँ त्यो के के न गर्न सकिन्छ भनेर काठमाडौँमा हल्ला गर्ने, कोहीले अभियान चलाएर जनतालाई चाहिँ जनजागरण अभियान चलाइरहनु भएको छ अध्यक्ष प्रचण्डले। अनि यो व्यवस्थातिर धराप गर्न प्रचण्ड उता लाग्यो भनेर यहाँ सलुवा लागेकाहरू सलुवा लाएपछि त त्यसको खबरदारी जनताले गर्नु पऱ्यो भने लाग्नु पऱ्यो नि। हामी लाग्छौँ खबरदारीमा,
तपाईँको बोली त यस्तो सुनिएको छ कि बोल्दा पनि डराउनु भएको छ तपाईँ।
किन डराउने? हामी डराउँछौँ पूर्व सैनिक, ए हामी बम बारुद गोलादेखि नडराएको, यो सशस्त्र सङ्घर्ष हुँदा रुकुम रोल्पातिर हामी हिँडेको खुलियाम बाहिर, कसैले हान्ला कि कसैले के गर्ला, हामी डर छैन। जनताको मुद्दा लिएर हामी किन डराउँछौँ? हामी मर्न तयार छौँ त पत्रकारज्यू।
त्यति तपाईँ त जति बेला सेना हुनुहुन्थ्यो त्यही राजाको तलब खानु भएको थियो, तत्कालीन राजा, अनि आज यति खुङ्खार विरोध गर्नुहुन्छ तपाईँ?
हामीले सेनाको राजाको तलब खाएको होइन, नेपाली जनताले तिरेको करबाट तलब खाएको हो।
तपाईँहरूको महारथी तपाईँहरूको महारथी त्यति बेला को थियो?
तपाईँ गलत
तपाईँहरूको महारथी को थियो त्यति बेला?
यस्तो त राणा छ, हिजो राणाले नेतृत्व गरे होला नि, पञ्चायतले नेतृत्व गरे होला नि, राजाले नेतृत्व गरे होला नि, हिजो तपाईँ काङ्ग्रेस एमाले नेतृत्व गरे होला, प्रचण्डले नेतृत्व गरे होला, जसले नेतृत्व गरे नि हामीले राज्यको तलब भत्ता खाएको, देशको नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएको राष्ट्रको सेना हो हामी पूर्व सैनिक।
जति बेलासम्म सेनाले छोडेको थिएन पूर्व राजालाई त्यति बेलासम्म त तपाईँहरू त राजाकै सेना हुनुहुन्थ्यो, शाही नेपाली सेना।
ए तपाईँहरू पुरानो रूढिवादी यथास्थितिवादी त्यो दलाल सोचतिर नलाग्नु न पत्रकारज्यू। मेरो चाहिँ हजुरबाउ चाहिँ राजा भए म राजा हुनुपर्छ भन्ने मेरो हजुरबाउको खुबीले राजा भयो होला नि, मैले राजा हुन पाउन्न त।
त्यसो भए आज सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्ड आज सरकारमा गइसकेपछि या नेता भइसके पछाडि रेणुदाल राजनीतिमा आउनुपर्ने, गङ्गादाल राजनीतिमा आउनुपर्ने, ज्वाइँ राजनीतिमा आउनुपर्ने, भदा भतिजी राजनीतिमा आउनुपर्ने, आफन्त पल्लो घरको छिमेकी सिमेकी पनि राजनीतिमा आउनुपर्ने, वरिपरि भएका सबै राजनीतिमा आउनुपर्ने।
तपाईँ नि जानु राजनीतिमा, तपाईँ पनि जानु पाउनुहुन्छ
सुन्नुहोस् न, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका साला साली वरिपरिका सबै राजनीतिमा आउनुपर्ने आज छैन? परिवारवाद छैन आज?
होइन, सबै आउनु पाउनु, तपाईँ पनि जानु पाउनुहुन्छ, म पनि हिँडिरहेको छु राजनीतिमा, अर्को पनि जानु पाउँछ।
आज होइन, तपाईँले
जसले गर्ने खुबी छ त्यो जान्छ त। तपाईँ त भरतपुर नगरपालिका रेणुदाले के बनाइरहन्छ हेर्नु भएको छ नि तपाईँले, त्यो कुरा चाहिँ ल्याउनुहुन्न यहाँ।
परिवारवादको कुरा गर्नुभयो, हिजो पनि परिवारवाद थियो, आज पनि परिवारवाद छ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ।
त्यो निरङ्कुशता, त्यो तपाईँको चाहिँ आफ्नो छोरो नाति जस्तो भए पनि लुला लङ्गडा पनि राज हुने, जनताको छोरालाई नोकर बनाउने व्यवस्था चाहिँ ठिक भएन हो भने हो पत्रकारज्यू।
ए आज पूर्व सेनाज्यू आज निरङ्कुशता छैन मुलुकमा?
होइन, नेताको छोराले राजनीति गर्यो भने ऊ पनि आउनु सक्छ, अर्को नाति पनि आउनु सक्छ, अर्को पनि आउनु सक्छ, आफ्नो खुबी देखाएर आउने हो नि पत्रकारज्यू।
होइन, तपाईँले निरङ्कुशताको कुरा गर्नुभयो,
आफ्नो खुबीले त आउने ठाउँ भयो नि त। अब
आज निरङ्कुशता छ कि छैन मुलुकमा?
निरङ्कुशता अहिले दुई दलीय यो काङ्ग्रेस एमालेहरूले अलोकतान्त्रिक गठबन्धन, यो चाहिँ विश्वको इतिहासमा नभएको ठुला दलहरूले बनाएको एउटा गठबन्धनको कारणले यो व्यवस्था धरामा परेको त हामीले भनेका छौँ त, खबरदारी गर्दैछौँ त। सरकार जवाबदेही हो नि त यसमा त।
सरकार जवाफदेही हो,
सरकार दुई त्यो बनाउनु नहुने सरकार, यो एउटा चाहिँ संविधान विपरीत बनेको सरकार भनेका छौँ हामीले पटक पटक।
सरकार जवाबदेही हो भन्नुहुन्छ तपाईँ। आज गणतन्त्र मुलुकमा चलिरहेछ, तपाईँ आफैले भन्नुहुन्छ गणतन्त्र प्रचण्डले ल्याएको हो। अहिले सरकारमा प्रचण्ड भए पनि नभए पनि यो गणतन्त्रमाथि कुनै पनि किसिमका धावा बोल्ने या कुनै पनि किसिमका गतिविधिहरू हुने अवस्था बन्यो भने त्यसको चाहिँ भूमिका प्रचण्डले निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यसको जिम्मेवारी प्रचण्डले बोध गर्नुपर्छ कि पर्दैन सर?
बोझ प्रतिकार गर्नुहुन्छ नि, प्रतिकार गर्छौँ नि हामी त।
कहाँ गर्नुभएको छ प्रतिकार प्रचण्डले?
प्रतिकार हुन्छ त, हेर्दै जानुहोस् न तपाईँ। यो व्यवस्था धरापमा हुन थाल्यो, व्यवस्थातिर प्रहार हुन थाल्यो, जनतालाई चाहिँ रैती बनाउन थाल्यो भने त स्वीकार्छ।
कति हेर्ने सर? हेर्दा हेर्दा सुन्नुहोस् न, हेर्दा हेर्दा आँखा दुखिसके, सुन्दा सुन्दा कान दुखिसके, देशको लागि कुद्दा कुद्दा खुट्टा दुखिसके सर।
ए तपाईँ हिजो अस्ति दुई चारजनाले भनेको राजा लहरा चाहिँ सिधै नारायणीमा छिराइदिएँ मैले, 7 गते नै छिराइदिएँ भनेको थियो, 5 गते नै छिराइदिएँ भनेको थियो, अस्ति 30 गते नै छिराइदिएँ भनेको थियो, कोही छिरेको त? त म्युजियममा हेर्न जाँदा छिर्न त पाइन्छ, त्यो म्युजियममा राखेका सङ्ग्रहालयमा राखेका त नेपाली नागरिकको हैसियतले हेर्न जान पाइन्छ, त्यही छिराउन खोजेको कि खोइ त छिराएको?
उहाँहरूले जे बोल्दा नि छिरायो, भोलि छिरायो, असारसम्म अरे, असारसम्म किन पुनः ल्याउनु भयो भने?
तपाईँ असभ्य अभिव्यक्ति दिँदै हुनुहुन्छ। यदि कुनै कालखण्डमा फेरि राजसंस्था कदम कदाचित पुनर्स्थापना भयो भने यो बोलीले भारी पर्ला सर।
होइन, कुनै भारी पर्दैन। नेपाली नागरिक हो, नेपाली नागरिकले आफ्नो हक, आफ्नो चाहिँ एउटा चाहिँ बोल्ने अधिकार सुनिश्चित भएको यो हक अधिकार सुनिश्चित हुनुपर्छ। यो त खबरदारी गरिन्छ। हामी मर्न तयार छौँ, हामी व्यवस्थाको लागि जोगाउनलाई हामी लड्न तयार छौँ, गणतन्त्रको लागि हामी मर्न तयार छौँ।
ए मर्न, गणतन्त्रको लागि मर्न तयार, प्रचण्डको लागि नि मर्न तयार।
तपाईँ हामीले पूर्व सैनिक, हामी चाहिँ एउटा हाम्रो आस्था लिएर हिँडेका छौँ।
सुन्नुहोस् न,
कोही कुन पार्टीमा लाग्यो होला, कोही कोही वादीमा लाग्यो होला, कोही केमा लाग्यो होला, होइन?
सुन्नुहोस् न, प्रचण्डको लागि पनि मर्न तयार।
हामी पर्दा ल तयार छौँ त हामी व्यवस्था जोगाउन।
त्यसो भए त तपाईँ अघि रैती होइन भन्नुभएको थियो, अहिले त प्रचण्डको रैती होइन तपाईँ मर्न तयार भएपछि।
होइन, रैती हो तपाईँको नेपाली नागरिक हो, हामी के रैती भने तपाईँहरूले? प्रचण्डको जति अधिकार छ पार्टीमा मेरो पनि त्यति अधिकार छ त, म पनि कमरेड हो त भनिरहेको छु तपाईँलाई।
ए
तपाईँ त्यो पार्टीमा आएर हेरेर कमरेड बन्नुहोस् न, तपाईँ थाहा पाउनुहुन्छ।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न ल। आज जनयुद्ध पछाडि शान्ति सम्झौतामा आइसके पछाडि प्रचण्ड यति लामो समयसम्म अध्यक्षमा हुनुहुन्छ, उहाँले अर्कोलाई ठाउँ दिएको खोइ
होइन, कम्युनिस्टको त ऊ नै त्यही हो नि त।
के हो?
कम्युनिस्ट होइन, ठाउँ त तपाईँको प्रतिस्पर्धामा आएर त गरिरहेको छ त। अधिवेशन हुँदाखेरि
प्रतिस्पर्धामा आउन कसैलाई दिनुभएको छ उहाँले? पार्टी अधिवेशन हुने कुरा हुँदाखेरि पार्टीभित्रै गुटफुटको कुराहरू आउँछ कि आउँदैन माओवादीमा पनि?
यो गलतको उत्तेजना नराख्नु, नेतृत्वलाई स्वीकारेर सबैले स्वीकारेर चाहिँ आएको हो नि त। यो गलतको उत्तेजना नलाउनु न। पार्टीमा गुटसुट के पनि छैन, हाम्रो पार्टीमा छैन, के पनि छैन।
गुट छैन,
के गुट हुन्छ पार्टीमा? गुट हुन्छ कम्युनिस्ट पार्टीमा?
पार्टीमा गुट हुँदैन।
गुट भयो भने त त्यो गुटलाई चाहिँ उडाएर फाल्नुपर्छ।
कम्युनिस्ट पार्टीमा गुट भयो भने उडाएर फाल्नुपर्छ भन्नुहुन्छ। त्यसो भन्ने हो भने त कम्युनिस्टले त बहुदल त मान्दै मान्दैन विश्वको कम्युनिस्टहरूले। नेपालमा त बहुदल चलिरहेछ, नेपालको कम्युनिस्ट वास्तविक कम्युनिस्ट जस्तो छ?
हो, जनगणतन्त्रतिर जानु पऱ्यो त। त्यसो भए जनगणतन्त्रको मुद्दा लिएर आउनु पऱ्यो नि त।
हो तपाईँ मुद्दा हो, यो मुद्दामा आउनुहोस् न। तपाईँ प्रचण्ड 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 मात्रै नबोक्नुहोस् न, पार्टीभित्र भएका व्यथितिको विरुद्धमा पनि बोल्न सक्ने पो रियल कम्युनिस्ट हुन्छ।
होइन, तपाईँले पटक पटक प्रचण्डको बारेमा सोध्नुहुन्छ त। तपाईँले प्रश्न सोद्धाखेरि प्रचण्डले यसो गर्नुभयो, प्रचण्ड सरकारमा गएर के गर्नुभयो, प्रचण्डले के के गर्नुभयो, यस्ता त क्वेसन सोधेपछि तपाईँलाई उत्तर कस्तो आउँछ? जस्तो क्वेसन त्यस्तो उत्तर दिनु पर्ने हामीले।
त्यसो भए भन्नुहोस्, अब मुलुक बनाउने एजेन्डा के के हुन्? अब देश कसरी बनाउने?
अब देशलाई 3 करोड 50 लाख नेपाली नागरिकलाई गोलबन्दी गर्ने, नेपाली जनतालाई सजग गराउने, व्यथितिलाई हटाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर,
अब यो दुनियाँभरि नेपाली जनतालाई भ्रम छर्नेहरू को को हो, यो चाहिँ प्रोपागन्डा फैलाउने को को नेपाली जनताले चिन्नु पर्यो।
6 नम्बर,
अब देशमा यी दलाल यथास्थितिवादी सामन्तीहरूको निरङ्कुशहरूको चाहिँ के त पत्ता साफ गर्ने हो।
7 नम्बर।
यही हो देश समृद्ध दिने, देश विकास दिने, समाजवाद साम्यवादतिर जाने।
भनेपछि अब माओवादीहरू 7 बुँदैमा हिँड्ने हो, 7 बुँदै।
माओवादी त आफ्नो एजेन्डा लिएर सुरुदेखि नै आइरहेको छ, जान्छ नि त्यो त आफ्नो गतिमा गइरहने हो नि। यो संसदीय व्यवस्थामा काङ्ग्रेस एमालेको खेलमा लाएर परेर फन्ना परेर त प्रचण्डले भन्नुभएको छ त अध्यक्षले।
अर्को एउटा कुरा सोधौँ तपाईँलाई, हिजो 41वटा बुँदा बुझाएको थियो सबैभन्दा पहिला जति बेला गणतन्त्रको लागि लड्न या जङ्गल छिर्नुभन्दा अगाडि माओवादीले, ती बुँदाहरू पुरा भए?
हो, तत्कालीन समयमा राजा महाराजले शासन गर्दाखेरि अहिलेको शेरबहादुर गृहमन्त्री हुँदाखेरि त्यो 41 बुँदाको विषयमा सिंहदरबारमा बाबुराम भट्टराईले बुझाउनु जाँदाखेरि चाहिँ त्यो नबुझेर यिनले के पनि नाप्दैन, दुई चारजनाले भनेर चारवटा भर बन्दुक लिएर हिँडेर चाहिँ यस्तो अभियान चलाएर देशलाई जनतालाई चाहिँ ऊ लिएर यस्तो 10 वर्षमा चाहिँ कायल पटायल गरेको चाहिँ माओवादीलाई तपाईँले त्यो गलत उतिर लानुहुन्छ।
कायल पटायल भयो।
हो, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर यस्तो व्यवस्थै फालिदिएको, 240 वर्षमा ज्वरो गाडेका हजुरबाउदेखि लिएर नाति पनातिसम्म चाहिँ ऊ पिलर गाडेर बसेकाहरूको सिङको निकाल्न फालेको होइन त।
तपाईँलाई अर्को प्रश्न सोधौँ, हिजो सुन्नुहोस्, राणा फालिए, राजा फालिए, अब गणतन्त्र फालेर फेरि नयाँ कुनै तन्त्र आउन सक्छ सक्दैन?
सोध्नुहोस्, जनगणतन्त्र आउन सक्छ
गणतन्त्र होइन, गणतन्त्र नजोडिकन यो व्यवस्थै हटाएर अर्को नयाँ व्यवस्था, राजा साजाको कुरा होइन कि नयाँ कुनै व्यवस्था, अबको फेरि विद्रोह, जसरी माओवादीले एउटा विद्रोह सुरु गरेर 10 वर्षमा आमूल परिवर्तन ल्यायो, त्यसरी नै अबको विद्रोह नयाँ तरिकाले आउन सक्छ सक्दैन?
होइन? विश्वको इतिहासमा कुन देशमा छ त? बरु सैनिक शासन लाग्न सक्छ। कुरो बुझ्नुभयो? यी व्यवस्थाभन्दा विकल्प भनेको, गणतन्त्रभन्दा विकल्प भनेको सैनिक शासन हो नि त।
जनतन्त्र, नेपालतन्त्र, नेपालवाद, अन्य अन्य केही आउन सक्दैन?
होइन, जनगणतन्त्र आउँछ त के नेपालवाद भन्ने? नेपालवाद भन्ने हुनै हुँदैन नि। त्यो व्यवस्था कहीँ विश्वमा कुनै विश्वको अभ्यास पनि पढ्नु पऱ्यो नि पत्रकारज्यू। त्यो आफ्नो मनले बनाएर हुन्छ त।
कस्तो कुरा गर्नु, मनले बनाएको होइन नि सर, भोलि कुनै नयाँ व्यवस्था आउन सक्छ कि सक्दैन?
के आउँछ नयाँ व्यवस्था? पञ्चायत व्यवस्था, एकतन्त्रीय व्यवस्था आउँछ
पुरानोको कुरा नगर्नुहोस् न, भोलि नयाँको कुरा गरिरहेको छु म।
हो, नयाँ कार्यकारी प्रमुख आउन सक्छ।
युवा नेपालमा युवातन्त्र आउन सक्छ, कार्यकारी प्रमुख को मुद्दा आउन सक्छ।
कुनै सिस्टम पद्धति र प्रणालीलाई फलो गर्नलाई कुनै एउटा सिस्टममा जानुपर्छ है। त्यो सिस्टममा जाँदाखेरि यही व्यवस्थालाई सबभन्दा विश्वको लोकतान्त्रिक व्यवस्था यही हो। यही व्यवस्थामा भोलि कार्यकारी प्रमुख हो भने युवाले नेतृत्व गर्न सक्छ, जनताले युवालाई जिताइन सक्छन्, जसलाई जिताइन सक्छन्, त्यो त नेपाली 3 करोड 50 लाख नेपाली अर्को उ गर्न सक्छन्। त्यो व्यवस्थातिर व्यवस्था बदलिने, खालि व्यवस्था बदलिने कुरो कहाँबाट आउँछ भने खालि नेपाली जनताले तपाईँले 7 सालमा नि व्यवस्था फालेका, पञ्चायत व्यवस्था नि फाले, 70 सालमा नि फाले, अब 62 63 फाले, सधैँ नेपाली जनताले आन्दोलन मात्रै गर्ने, व्यवस्था फाल्ने यो गलत एजेन्डा लिएर नहिँड्नु न, देश समृद्धतिर लाग्नुहोस्।
अब मुलुक अब
यो अनेक प्रोपागन्डा थियो तपाईँ जनतालाई उचालेर हामी चाहिँ व्यवस्थै फाल्छौँ भनेर एउटा व्यक्तिगत रिसिपीले इबी लिएर चाहिँ कुनै ठाउँमा स्थान नपाएकाहरू लागिपरेका छन्।
त्यसो भए ती राजावादी, सुन्नुहोस्, त्यसो भए ती राजावादीहरूलाई के भन्नुहुन्छ जसले व्यवस्था फाल्छौँ भनिरहेको छन्?
उहाँहरूलाई सम्मान छ। तपाईँहरूले चाहिँ व्यवस्थाको चाहिँ तपाईँको चाहिँ यो व्यवस्था बसेर व्यवस्थालाई समिति गर्दै चाहिँ व्यवस्थालाई चाहिँ के त शुद्धि गरेर जानुहोस्, गणतन्त्रलाई समितितिर लाग्नुहोस्। तपाईँहरूको यो गलत भाषातिर लाएर पुरानो यथा भूतहरू चाहिँ भूत प्रेतहरू चाहिँ मसान घाटमा लगेर डढाइसकेका भूत प्रेतहरू चाहिँ जगाएर ल्याएर चाहिँ यहाँ केही गरौँला भनेर गलत उत्तेजना नहोस्। अरूको विचार पनि सुन्ने गर्नुहोस्, अरूको विचारलाई पनि सम्मान गर्न सिक्नुहोस्। तपाईँहरूको मात्रै विचार सुन्नुपर्ने नेपाली जनताले। त्यही भनेको हामीले यहाँ मिडियामा आएर भनेको यो के हो, यो दलालले त कता के रहेछ, झोले रहेछ, के के रहेछ, दुनियाँदारी भन्ने होइन। हामी हाम्रो एजेन्डा लिएर हिँडेको, के झोले भन्ने शब्द, आफू झोला बोकेर हिँडेको थाहा छैन, महाराजाहरू भूतप्रेतहरू बोकेर हिँडिरहेछ।
हस् त, हामी अर्को एपिसोडमा भेटौँला सर, अहिलेको लागि छुटौँ, नमस्कार।
हस् नमस्कार।